पानी चाहिँ माथि बोक्न जानुपर्ने रहेछ। माथि भाँडा बोकेर त मासतिर पो गयो त जनताहरू। डाँडामा पानीको समस्या हो है। फेरि पनि टिप्ने हो?
सर यो झ्याउ हेर्नु गएको झ्याउ।
के हो झ्याउ भनेको फेरि?
झ्याउ भनेको झ्याउै हो है। अब झ्याउको नाम अर्को के राख्नु त?
झ्याउ भनेको सर उयो यसमा रुखमै
अब झ्याउको नाम झ्याउ।
यसलाई चाहिँ सानो मुढा भयो भने होइन, त्यो यस्तो खालको हुन्छ नि झ्याउ, यस्तो खालको, अनि त्यसमा चाहिँ त्यो झ्याउसँग बाँधेर रोप्यो भने एकदम राम्रो हुन्छ कि।
उम्रिन्छ यस्तो।
ए झ्याउ, झ्याउ
झ्याउ, अब झ्याउको नाम झ्याउै हो नि,
यो
झ्याउ नै हो नाम
झ्याउलाई के
हो झ्याउ
चाहिँ।
भन्नु?
चाहिँ सर, यही हो झ्याउ।
त्यही हो झ्याउ।
हजुर अघि सङ्गीता बहिनीले नि झ्याउ।
ऊ त्यो माथि छ नि, ऊ त्यो हो, त्यो रोप्नु
झ्याउ खोज्दै थियो उसले पनि, सङ्गीताले पनि झ्याउ खोज्दै थियो।
त्यो माथि पलाएर
हजुर हो,
यो भयो भने चाहिँ बढ्छ, राम्रो हुन्छ।
झ्याउसँग हुन्छ अरे के भन्नुभएको थियो कि उहाँले पनि।
ए उसलाई थाहा हुन्छ यस्तो हरेक कुरा।
त्यहीमा हालौँ न दिदी,
हजुर हो।
यहीमा हालौँ न।
अब ल
गमला खेती गर्छन् उनीहरू, अनि हामीलाई थाहा हुँदैन त्यस्तो कुराहरू।
रोपिन्छ।
हामीलाई फुर्सदै हुँदैन गमला खेती गर्ने।
चिलाउने हो, चिलाउँछ यसले।
पिपल बोटमा हुन्छ नि त।
कसरी कसरी कसरी
मेरो
हिँड्नु पिपल बोटमा चढ्नु सकिँदैन है, कस्तो राम्रो फुल्छ नि त यो त।
चिलाउनेको बोट हो। फुल पनि फुल्छ है।
के को बोट हो यो?
यो चाहिँ यो चिलाउनेको रुख
चिलाउने
अनि चिलाउनेकोले चिलाउँछ भन्छ हो?
चिलाउने चिलाउँछ नि।
चिलाउँछ चिलाउँछ सर त्यो
राइट
बोक्राको ता त्यसो बोक्रा यसो
अब यसको बोक्रा भनेको
यसो तास अनि यसमा धेरै किरा हुन्छ,
खुइलाउनु अनि त्यहाँ दलिदिनुपर्छ नि, चिलाउँछ कि चिलाउँदैन दाइलाई त्यहाँबाट थाहा हुन्छ।
है,
उत्ला भएको किरा हुन्छ त्यो लाप्रे किरा।
लाप्रे लाप्रे लाप्रे
त्यस्तै गरी चिलाउँछ यसले। त्यो भएर
दाइले अब चिलाउँछ कि चिलाउँदैन भनेर चाहिँ अलिकति तासेर दल्ने
यसको नाम चाहिँ त्यो मान्छेले चिलाउने भनेर त्यसको नाम चिलाउने राखेको हो।
हजुर
ल मैले त्यस्तो अनुभव, चिलाएको अनुभव गरेको छैन यस्तो।
छैन है, त्यो भएर अलिकति लगाएर हेरौँ क्या हो।
यो अझ यो सर्पहरू बस्ने दुलो हो कि के दुलो हो त यो?
खोइ के को दुलो केले खन्छ ठेगान हुँदैन यो जग्गातिर।
त्यो सालकले खनेको
सालक छ, पाउँछ यहाँ?
सालक पाउँछ त खने हो नि त यो।
जुगा त खतरा हुँदो रहेछ।
खोइ
आइसक्यो अब हेर्न पऱ्यो यहाँ। के भन्छ फेरि ठिरा
छैन है यहाँ
ऊ झऱ्यो झऱ्यो
त्यतिकै डर हो त रहेछ त यार। ओहो, यहाँ त सुक्खामा पनि जुगा यार, के हो यो? खतम पारेन त है, सुक्खामा जुगा आइसकेपछि त
अब चाहिँ भाग्नु पर्यो।
सुक्खामै जुगा आउँदो रहेछ अनि। अब यहाँ पानीको थोप्लो आएपछि त कसै खुवाउनु हुँदैन त।
ल है ल है ल होइन भिडियो गर्नु सर, ऊ सबै भागेको जुगा देखि
भाग्यो। जुका देखेपछि केटाहरू सब टाप कसे। जुका यहाँ यी तनक्क तनक तन्किँदैछ यही। ल
साँच्चीकै हो भने।
हो, कसको खुट्टामा आयो भागेको हेर्नु।
ए उसको रोहितकोमा जुका।
ए यस्तो सुक्खा ठाउँमा चाहिँ के खानु आएको त?
ल यो चाहिँ जुका।
त लामखुट्टे टोकेर मलाई
गाई चर्ने ठाउँ हो, त्यही भएर जुगा त।
ल
जाउँ।
ल है ल, जङ्गलको बिचतिर घुमघाम भयो आज। दिदीबहिनीले सुनाखारी टिपे, कोहीले औषधि टिपे, कोहीले साग टिपे, के टिपे टिपे, कोहीले झ्याउ टिपे।
आज त तपाईँको भिडियो राम्रो बन्छ सर, यहाँको
हो हो, आज धेरै बनिसक्यो भिडियो।
झ्याउ त पाएन,
यहाँ छ अलिअलि छ, यो फेरि हातमै आउँदैन।
हातमै आउँदैन यो।
अब जसरी भए पनि सुख सुख गरेर रोप्नु पर्यो। उसको झोलामा नि हुन्छ होला है।
भोलि पर्सि ल्याउँदा नि हुन्छ झ्याउ।
ल
यो चाहिँ के हो यो लाङ के भन्छ? फलाट, फलाट, फलाट नै हो यो।
अँ फलाट हो यो, फलाट जस्तो फलाट नै हो, फलाट हो।
जे पनि हुने ठाउँ रहेछ है यो।
हो लेक पनि रहेछ, बेसीतिर फर्की लेक पनि।
फलाट
यो चाहिँ के हो, करी पत्ता जस्तो यो हो त?
करी पत्तै होइन बहिनी,
के हो? करी पत्ता भने फेरि
इन्डियनहरूले लगाउँछ सर टालमा,
होइन
सिन्कौली भन्ने जस्तो हो क्या?
सिन्कौली सेम।
तर यस्तै हुन्छ, सिन्कौली भन्दा अर्कै बास्ना आउँछ क्या करी पत्ताको चाहिँ, होइन रहेछ।
ए ल
अनि कति नजिक होइन, नजिकमा नि यस्तो जङ्गल भेट्नु पाउँदा त म त कति खुसी लागेको।
अन्त है
निकै टाढो जानुपर्छ गदुवारीतिर होइन।
त्यही त हो।
बेला बेलामा हाम्रो समूहहरू पनि भएर यसरी यसरी आउनुपर्ने रहेछ कि।
जङ्गल घुम्न मन छ भने तपाईँहरू यता ट्याक्सी, जङ्गल घुम्न मन छ भने ट्याक्सी रिजर्भ गरेर यहाँ आउनुहोस्, यहाँ बस्ने, अनि
प्रार्थनामा नि यसो प्रार्थनामा नि आयो होइन सर, प्रार्थना गर्ने यताउता
रमाइलो ठाउँ,
यहाँनिर पिकनिक गर्ने पनि भयो।
हो रहेछ नि त यहाँ ठाउँ। निर्मलालाई अघि नै पानी तयार गर्नु ल भने एक दिन अगाडिदेखि नै।
अब पानी त बोक्नु माथि माथि गए, पानी चाहिँ यहाँ नजिकै रहन्छ क्या हो।
पछि एकचोटि त आउनु पर्ला,
जङ्गल छ, पानी त होला माथि भयो।
ल
अब भ्यायो भने सर पनि आउन सबैजना।
साँच्चै रमाइलो चाहिँ रमाइलो रहेछ ठाउँ।
ल
धेरै राम्रो लाग्यो मलाई त।
हस्
यो जङ्गल
यहाँदेखि माथि त
हजुर हस्,
भएकोले गर्दाखेरि रमाइलो भएको हो क्या।
पिकनिक पार्क नै हो, यो माथि त पिकनिक खाने ठाउँ नै छ यता।
हो हजुर हो हो।
पहिला आएको थियौँ हामी।
ए
खोइ दिनुमा झोला त म तपाईँले
मेरो केस नि झरेर होसानाले अक्टोपसको जस्तै हुन्छ, हाम्रो मम्मीको केस हुन्छ
ल,
किन झरेको होला है?
सबै झऱ्यो नि।
किन झरेको त यो केस?
खै
धेरै यस्तो पारिराख्नु
बुढेसकालमा लाग्यो भनौँ भने पनि बुढेसकाल लागिरहेको छैन।
मैले यो
तपाईँ एकदम लक्का जवान हुनुहुन्छ।
मेरो फेरि त्यो केस झर्ने के के भएर शरीरको केही त्यो रोग पनि छैन। यो चाहिँ डल्लो पारेर केस डल्लो पारेर
त्यो चरा एकदम उँभो तन्केर झर्छ भन्दो रहेछ कि
ल अब हामी जङ्गल घुमेर के के कलेक्सन गरेर उहाँहरूले ल्याउनु भयो। अब यहाँ घरमा आइपुग्यो। यो घरमा फेरि
यो पाएँ झोलाभरि
हेर्नुहोस् सुनखरी ल्याएको।
सुनाखरी आयो यहाँ।
यत्रो यत्रो हुन्छ नि।
जुगाले सिद्धाउनु छ
एउटा त लानुपर्छ हजुर, कहाँ गएर लिएर
हुँदैन हुँदैन,
बल्ल बल्ल फेरि पनि भिडियो गर्नुहुन्छ सरले।
सर
झुन्डेर बनाएको यहाँ।
झन्डै लड्नु भयो।
सुनखरी पाउनलाई जङ्गल पस्नुपर्छ है।
ओहो जय
यो त होइन चुटाउन नि जाडो हुने रहेछ।
दिन्छु दिन्छु।
अहिले बाँड्नुहुन्छ।
यो यहाँ फुल पनि
यो चाहिँ उहाँले नै लानुहुन्छ। मुनि सानो सानो दिनु न।
तल तलै रहेछ, तल तलै रहेछ भेट्नु।
होइन अब त नजाँदा नि हुन्छ,
यहीँ छ, टन्नै छ, रुख रुखमा छ।
सबै भएको जति टिप्यौँ। के गरेर होइन।
रुखको माथि माथि
महँगो हुन्छ अरे नि त यो। एउटा बोटको, एउटा सानो बोटको 1500 पर्छ अरे यो।
के अरे
कत्रो ठुल्ठुलो ल्याउनु भएछ।
सुनाखारी एउटा सानो बोटको 1500 पर्छ अरे।
यो
उसमा किन्न पर्दाखेरि।
के खानु? यो चाहिँ के गर्नु?
तपाईँहरूको नि गमलामा मजाले रोप्ने हुन्छ तपाईँहरूको नि गमलामा रोप्नु छ त
अनि के खानु?
सुनाखारी त छैन, सङ्गीताले बोकेको छ अरे, अघि अघि लिएछ अरे।
सुनखारी। कस्तो राम्रो कुखुरा छ है। माथिबाट पो ल्याउनु पर्ने रहेछ।
ल अझै जनताहरू आउने क्रम जारी छ। अब यहाँ के हुँदैछ यो कति बेर
कुवा कुवामा पनि छ होइन पानी?
होइन, तपाईँहरूको एकैछिनमा चिनजान भयो त के भयो यो? अघिसम्म आफ्नै
मेरो मम्मीको बहिनी हो। अनि
कसरी नचिनेको त अनि?
अनि कहिलेदेखि हो नि
कति भइसक्यो नभेटेर नै। म त झन् अब यिनीहरूलाई त चिन्दिनँ त।
बच्चैमा छोडेको हामीले त गाउँमा।
ए आज यहाँ जम्का भेट भयो।
भो भो ए कम त राम्रो भयो।
अनि हेर्नु
कति बेला अब?
नमस्ते सोल्टिनी।
पानी चाहिँ बोक्नु माथि जानुपर्ने, निकै टाढो।
हजुर
त्यो झ्याम्म परेको रुखमा
धारा छ कि के छ त्यहाँ?
कुवा त्यो दुईवटा
ए
आमा पनि छ नि त त्यही भएर।
चेपटा छैन अहिले।
धाराहरू चाहिँ छैन रहेछ यहाँ।
पहिला रहेछ, त्यो बाटो ढल गर्ने बेला पाइप निकालिदिनु भएको छ।
अनि यो गाउँलेहरूले चाहिँ के खान्छ त त्यही को?
यहीँको पानी।
ए जे होस् पानी चाहिँ गाउँघरको जस्तै ओसार्नु पर्ने भयो।
हजुर, अब यो के अरे आउँदैन।
जमिनबाट आउँदैन यहाँ, हाइट छ।
यसपालि खडेरी गइदिएर, नत्र यो माथि झ्याङभन्दा तलपट्टि थियो कुवा। अनि यो चाहिँ अलिक सानो कुवा भयो भने यो सुन्दिएको चाहिँ ठुलो कुवा भयो भने त्यो चाहिँ रहिरहेको।
ए
अब यो मैले के
अब यहाँनिर भात पकाउने मेलो हुँदैछ,
यो यस्तै राखेको
भात पकाउने मेलो हुँदैछ यहाँ।
अलैँची
त्यो अलैँची त परेन, मलाई चाहिने चाहिँ ल्वाङ र सुर्नौँ चाहिएको
उहाँ के त हुन्छ यहाँ छ त यो
होला त्यो छानेर हालिदिउँ।
ल्वाङ त छैन त यस्तो।
ल्वाङ भइसक्यो।
यतातिर अलिक झिँगा बस्यो, यसलाई चाहिँ पखालेर मात्रै चलाउँ है।
निर्मला दिदी, म त ठिक समयमा आएछु त यहाँ। को देखेँ है,
ए भेटोस् भनेर औँलाले डाकेको।
को देखेँ।
मा उहाँ चाहिँ
अन्जु र उमाको भेट भयो आज।
दाजु हजुरलाई मैले अस्ति कपटमा भेटेको थिएँ हौ। त्यहाँ हाम्रो एकजना फुपू हुनुहुन्थ्यो अनि
हो
हाम्रो फुपू, बुढी फुपू एक्सिडेन्ट भएको थियो अनि त्यही भएर नगएको म चाहिँ।
हो र यो त्यो के अरे मिना के मुना
ए
म हजुर अनि फुपू त अनि बुढी फुपू।
पापको तिमीहरूको त फुपू बोजू, फुपू बोजू होइन?
होइन फुपू नै हो नि, तर बुढी फुपू, बुढी फुपू, जेठी फुपू हो नि।
ए फुपू फुपू त्यति बेला अनि उहाँ दाजुहरूलाई मैले उ गरेको थिएँ कि म नि थिएँ कि त्यहाँ
हो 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 हो, ल हाम्रो भेट भइरहँदो रहेछ। ल ल, आज उमा र अन्जुको भेट भयो।
है दाजु। हजुर नि भेट्नुभयो।
पानी लिएर उहाँहरू आउनुभयो माथिबाट। ल अझ ग्यासभन्दा आगोले पकाएर बालेर पकाएको भने झन् खतरा हुन्थ्यो आज।
यो चाहिँ काटेको है।
जङ्गल नजिकै रहेछ नि यहाँ त, दाउरा लिएर दाउरामा पकाएको त झन् मिठो हुन्छ नि,
यतापट्टि गऱ्यो भने
छिटो पनि हुन्छ। ल सबै भोज भतेरको लागि पर्खिरहनु भएको जस्तो देखिन्छ यताबाट हेर्दाखेरि। ल आमामामामा, आजको दिन दाजुभाइ तथा दिदीबहिनीहरू thank you. सबै पहाडीतिर डाँडा, हामी जङ्गलको बिचमा छौँ। अब यहाँ thank you guys, thank you, thank you, thank you.